नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन सेन्ट्रल अफिसमा हामीले आज यो प्रेस गरिरहेका छौँ र यसको प्रेस गर्नुमा हाम्रो महासचिव भरत ठकुरीज्यू, केन्द्र समिति सदस्य महेन्द्र तामाङज्यू, दीक्षेन भाइ र विशेष गरेर आज हामीले प्रेस गर्नुको खास कारण चाहिँ के हो भनेदेखिलाई तपाईँहरूलाई विदित भएकै कुरा हो। यो जुन चाहिँ पहिला अम्बोटे ग्रुप बन्सल कम्पनी भनेर चिनिन्थ्यो र अहिले आएर यो कम्पनीको नाम Darjeeling Organic Tea Private Limited भनेर नामाकरण भएको छ। र यसमा पहिला 14वटा गार्डन थियो र आज 4वटा कमान बिक्री गरे उहाँहरूले र गरेर आज त्यो 4टा चाहिँ एकदम सुचारू रूपले चलिरहेको छ र यो 10वटा चाहिँ यस्तो अवस्थामा छ। आज 2 महिनादेखि हाम्रो श्रमिकले खर्च पाएको छैन, वेतन पाएको छैन हाम्रो सब स्टाफहरूले। यो विषयले लिएर आज सबै गार्डनहरूमा गेट मिटिङहरू, धरना चलिरहेको छ र यसमा हामी सेन्ट्रल लिडरहरू पनि कुनै न कुनै बगानहरूमा हामी पुगिरहेका छौँ। त्यस्तै प्रकारले भोलि हामी रागेरुङमा पुग्छौँ, हिजो हामी सिडसमा पुगेका थियौँ र यसैमा आज ह्याप्पी भ्याली तपाईँले देख्नुभएको छ, त्यहाँको श्रमिकहरू सबैजना एक भएर आज त्यो बगानलाई लकआउट गरिरहेको छ र हामीले माथिबाट कसैलाई पनि थोपेको छैनौँ। श्रमिकलाई जे सुविधा हुन्छ त्यहाँ ट्रेड युनियन गर्ने साथीभाइ दाजुभाइहरूलाई जे सुविधा छ त्यही प्रकारले चाहिँ आन्दोलन गर्नु भनेको छौँ। किन भनेदेखिलाई मालिकले काम लगाइसकेपछि दाम दिनुपर्ने हो, तर आज मालिकले काम लगाइसकेपछि दाम दिँदैन भने त्यो त अन्याय भयो, अत्याचार भयो यो। र यसको निम्ति चाहिँ हामीले सरकारमा पनि गुहार लायौँ र सरकार मालिकसँग चाहिँ डराउनु पर्ने कारण चाहिँ के छ र हामीले कतिवटा कानुनको कुराहरू गरेर कतिवटा हुँदाखेरि कमानभित्र पनि मालिकले केस गर्यो भने हामीलाई एरेस्ट हुन्छ, हामीलाई पक्राउ गर्छ। तर यो पनि एउटा कम्पनीले कमसेकम 10 देखि 11 हजार श्रमिकले काम गर्थ्यो यो 10वटा बगानमा, काम लाएर पैसा नदिनु पनि क्राइम हो नि त, यो पनि एउटा जुरुम हो। त्यसले गर्दामा हामीले बारम्बार भन्दैछौँ, पिएफ अफिसमा पनि हामीले लेखेर दिएको छौँ कि यति यति पिएफ बुझाएको छैन। थानाहरूलाई पनि हामीले पहिला पनि दिएको हो, तर पनि आजसम्म मालिकहरू एरेस्ट हुदैन, म्यानेजमेन्टहरूलाई केस लाग्दैन कि गरिबलाई मात्रै कानुन लाग्नुपर्ने। र सरकारले पनि यो कतिवटा कुराहरू बुझेर मालिकलाई कानमा समातेर ल्याउनुपर्छ भनेर हामीले भनेको। र हामीले हो जुन 22 तारिक जुनसम्म हामीलाई एउटा डेट मागेको छ। अस्ति हामी लास्ट मिटिङ सिलगढीमा भएको थियो, त्यो मिटिङमा अपरेटिङ ट्रेड युनियनहरू सबै गएको थियो, खालि मिटिङमा मात्रै जान्छ उहाँहरू, सरकारले बोलाएको मिटिङमा त जान्छ, तर श्रमिकलाई के हुँदैछ कसो हुँदैछ त्यसको निम्ति चाहिँ आज चुइसम्म पनि बोल्दैन। न तपाईँले आज कुनै गेट मिटिङमा देख्नु हुँदैछ, न श्रमिकको निम्ति कुनै एउटा चिठी पत्रहरू लेखेको देख्नु हुँदैछ। तपाईँले जति पनि जे पनि गर्दैछु भने Hill Terai Dooars Plantation Workers Union आज श्रमिकको साथमा खडा भएर काम चाहिँ आज गरिरहेको छ। त्यो कारणले हामी यहाँबाट आह्वान पनि गरेको, पहिला पनि भनेको, हामीले 2019मा सांसद बनाएर पठाइसकेको छौँ। सांसदको पनि जिम्मेवारी हो कि यो कम्पनीहरूलाई त्यति बेला भनेको उहाँले चौरस्तामा उभिएर भनेको, कानुनहरू पनि हामी बनाउँछौँ, प्लान्टेसन लेबर एक्टहरू बदली गर्छौँ भनेर 19मा पनि बोलेको, त्यति बेला निरज जिम्बा भाइले पनि बोलेको। र अहिले पनि दुईजना एमएलए दार्जिलिङ कन्स्टिट्युएन्सी र खरसाङ कन्स्टिट्युएन्सी पर्छ, यो बन्सल कम्पनीको चाहिँ प्राय गाडा नै त्यहीँ पर्छ, तर आज दुईटै एमएलए बोल्दैन। अनि यति साह्रो क्राइसिस भयो, यति साह्रो दुःख भयो त्यहाँको श्रमिकहरूलाई, रिलिफ फन्ड पनि त पाउँछ, एमएलए को फन्ड छ, एमपीको फन्ड छ, आज एमपी फन्ड कहाँ, एमपी लेट कहाँ छ, एमएलए को फन्डहरू कहाँ छ? आज त्यो यति साह्रो दुःख पायो त्यहाँको श्रमिकहरूले, यति बेला त्यो फन्ड लिएर त्यहाँको हाम्रो श्रमिकहरूको निम्ति त्यहाँनिर कुनै एउटा काम गरेर पनि त्यो श्रमिकहरूलाई काम दिएर पनि त सहयोग गर्नु सक्थ्यो। खालि भोटै मात्रै माग्नु, खालि हामी कमानवासीले भोटै मात्रै हाल्नुपर्ने, कहिलेसम्म चाहिँ हामीले यो भोट हाल्नुपर्ने? र त्यो कारणले गर्दामा हामीले एमपीलाई पनि भन्यौँ, त्यति भनेको छौँ, एमएलएलाई पनि भनेको छौँ। यहाँनिर त राजनीति हेर्ने काम छैन नि त, हाम्रो जिम्मेवारी हो। हामीले सबै पुरा गरेको। अनि अहिले म्युनिसिपालिटीको इलेक्सन भएर पनि सुचारू रूपले दार्जिलिङमा म्युनिसिपालिटी चल्दैछ, खरसाङमा पनि त्यसरी भोट छ, कालिम्पोङमा छ, मिरिकमा छ, सबै चल्छ बजारमा भने आज जिटिएको इलेक्सनको निम्ति पनि आज सरकारले पहल गर्दैछ कि जिटिए इलेक्सन भइसकेपछि फेरि पञ्चायत पनि इलेक्सन गराउँछु भनेर जुन चाहिँ सरकारले आज भन्दैछ भने आज यो जिटिए इलेक्सन हुनु हुँदैन भनेर फेरि एउटा लिडर बाउलियो, अब बाउलिएर आज अनसन गर्दैछ। जो लिडरले नै लिएको व्यवस्था हो। आज मैले किनेको लुगा चाहिँ एक वर्ष लाएर चाहिँ मलाई मन परेन भनेर फेरि दोकानमा फर्काउँदै जानुहुन्छ? हुँदैन नि त। त्यो थाप्नुभन्दा पहिल्यै उसले बुझ्नु पर्थ्यो त्यो। र आज डेमोक्रेसीमा हामीले हाम्रो नेतृत्वहरू चुन्नु पनि नपाउनु, हामीले भनेको जस्तो मान्छे हाम्रो सभासदहरू चुनेर जिटिए सभाहरू चलाउनु पनि नपाउनु, यो कहाँसम्मको अन्याय हो हामीमाथि। बजार चाहिँ एकदम सुचारू चल्नु, बस्ती र कमानमा चाहिँ जुनै पनि व्यवस्था छ हाम्रो पञ्चायत हुनुपर्ने, आज त्यो पनि रोक्नु। आज जिटिए जब इलेक्सन भइसकेपछि जिटिए सभाले पारित गरेर चाहिँ हामी पञ्चायत इलेक्सनको लागि पठाउँछु भनेर भन्दैछ भने पहिला पञ्चायत भन्दै अगाडि त जिटिए इलेक्सन भन्दैछ नि त, अनि त्यो पनि रोक्नु। यहाँदेखि मूर्ख को हुन्छ? र यस्तै मूर्ख नेतृत्वहरूले गर्दामा आज कमानवासीले दुःख पाएको, मालिकले हामीलाई हेपेको कारण पनि यही हो। कोही आउँछ जबसम्म कमान बन्द हुँदैन अनसन बस्छु भन्छ। यो के हो यस्तो? जो पायो त्यही मान्छेलाई नेता मान्ने हुँदा आज हामीले दुःख पाएको। र सम्पूर्ण चियाबारीमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी, बस्तीमा बस्ने सबैलाई हामी अनुरोध गर्छौँ, यो इलेक्सन एकदम भएको हुनुपर्छ, तपाईँहरू सबैले भागीदारी दिएको हुनुपर्छ। इलेक्सन भएर हामीले जानेको, हामीले भन्नु सक्ने मान्छे चुनेर हामीले पठाउनु सक्नुपर्छ, ताकि हाम्रो गाउँमा पनि बाटो बनिनु पर्यो, स्कुल बनिनु पर्यो, झोडा नाला बाटो घाटोको अवस्था हेर्नुहोस्, रोजगार हेर्नुहोस्, प्रत्येक घरमा आज बेकारी भएर बसेको छ। आज आमाहरूले कमाउन काम गरे तापनि छोराछोरी पढाएको छ, एमए गराएको छ, ग्रेजुएसन गराएको छ, सबै फाइनल पासदेखि एचएस सब गरेर बसेको छ, तर काम छ यहाँ छैन त केही काम। त्यो कारणले गर्दामा जुन चाहिँ सरकारले आज इलेक्सन गराउनु भन्नुहुँदैछ त्यसको निम्ति आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हामी ट्रेड युनियन यो इलेक्सन एकदम हुनुपर्छ, जरुरी छ, भएको हुनैपर्छ। किनभने यो इलेक्सन भयो भने पो गाउँ बस्तीको बाटोघाटो पनि बनिन्छ। आज म्युनिसिपालिटीको त सबै कुरो, बजारको त सबै कुरो गर्ने व्यवस्था हुन्छ भने यस्तो भोक हडताल बस्ने भएदेखि त अस्ति बस्नु पर्थ्यो नि त हौ, म्युनिसिपालिटीको इलेक्सन पनि हुनु हुँदैन भनेर बस्नु पर्थ्यो नि त। यो नाटक नौटङ्की गर्ने यो नेतृत्वहरूले गर्दामा आज दार्जिलिङ पहाडले दुःख पाएको हो। त्यो कारणले गर्दामा हामी सम्पूर्ण पहाडवासीलाई हामी यहाँबाट निवेदन गर्छौँ, जुन चाहिँ नेतृत्वले ढाँट्ने छल्ने काम गर्दैछ उहाँको लै लै र फकाइमा नलाग्नुहोस् भन्ने हामी आह्वान गर्छौँ। साथसाथै फेरि म यहाँबाट जुन चाहिँ डिओटी, जुन चाहिँ दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडको मालिक छ, यो मालिकलाई हामीले शनिबारकोसम्म त हामीले टाइम दिएको छौँ, भोलिसम्म हो। यदि भोलि पनि हाम्रो श्रमिकहरूको हातमा खर्च आउँदैन, तलब आउँदैन भने हाम्रो श्रमिकहरूले कतिवटा बगानमा आज भँडाइको काम गर्दैछ, पत्ती टिपेको छैन। तर सोमबारदेखि हामी आइतबार हामी सेन्ट्रल कमिटीको ट्रेड युनियनको मिटिङ गर्दैछौँ। अनि सोमबारदेखि हामी जति पनि बगानको श्रमिकहरू छ 10वटा गार्डनको आफ्नो आफ्नो गार्डनको हेड अफिस म्यानेजरको बङ्गलो अगाडि लिएर हामी बिहान 8 बजीदेखि 1 बजीसम्म हामी धरना गर्छौँ। अब त्यति गर्दा पनि भएन भने हामीले भनेको छौँ, हाम्रो पार्टी प्रेसिडेन्टलाई भनेको छौँ, तपाईँले मुख्यमन्त्रीलाई पनि चिठी लेखिदिनुहोस्, मुख्यमन्त्रीले हस्तक्षेप गर्नुपर्छ। किनभने हामीले श्रम मन्त्रीलाई पनि लेख्यौँ, एडिसनल लेबर कमिसनरलाई पनि लेखेकै हो, तर पनि आज मालिकले कान थापेको छैन, कानमा तेल हालेर बसेको कारण अब यो 10वटा गार्डनको निम्ति चाहिँ स्वयं राज्यको मुख्यमन्त्रीलाई पत्रचार गरेर राज्यको मुख्यमन्त्रीले नै हस्तक्षेप गरेर हाम्रो यो 10वटा बगानको श्रमिकहरूलाई चाहिँ न्याय दिनुपर्छ। ताकि त्यति गर्दा पनि हुँदैन भने राज्य सरकारले यो 10वटा कमानको लिज रद्द गरेर नयाँ मालिक ल्याएर चाहिँ बगान चलाउनु पर्छ भनेर हामी हाम्रो पार्टीको अध्यक्षलाई पनि भनेको छौँ। र उहाँले आइतबार तपाईँले मिटिङ बस्नुहोस्, त्यहाँबाट मलाई भेट्नुहोस्, म चिठी लेखेर पठाउँछु भनेर उहाँले वचन दिनुभएको छ। त्यो कारणले गर्दामा हामी 10वटा जुन चाहिँ कम्पनीको हाम्रो जुन चाहिँ आज हाम्रो श्रमिकहरू दुःख पाइरहेको छ। तपाईँहरूले पनि एकदमै धैर्यतासँगले बसिदिनुहोस्, कुनै प्रकारको नराम्रो झै झमेला लडाइँ झगडाहरू नगरिदिनुहोस्। एकदम जुन प्रकारको आन्दोलन तपाईँले लिएर जानुभएको छ, जुन प्रकारले आज तपाईँहरूले धरना दिनुभएको छ, पत्ती नटिप्ने कार्यक्रमहरू सबै जे जे प्रकारको आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो गाडान गर्नुहुँदैछ त्यही प्रकारले गरेर जानुहोस्। जुन सुविधा छ, जुन तपाईँहरूलाई सुविधा हुन्छ त्यही प्रकारले गरेर जानुहोस्। त्यसमा पूर्ण समर्थन साथ दिएर हामी अगाडि आएको हुन्छौँ र हामी आइतबार मिटिङ बसेर तपाईँहरूको गुनासो सबै कुरो राखेर हामी मुख्यमन्त्रीलाई नै हस्तक्षेप गर्नु लाउने हाम्रो यो सुझाव हामीले पार्टी प्रेसिडेन्टलाई दिइसकेका छौँ। धन्यवाद।